हिमालय टेलिभिजनको लागि DND इन्टरटेनमेन्टको प्रस्तुति।
रिसानीमा।
रिसानी माफ।
हँसाउँदै ठट्टा गर्दै सबलाई पार्छौँ दङ्ग, रस पठाल्नु नाइकेहरूको कपट गर्छौँ भङ्ग। कुरीति र बेथितिलाई छोड्नेवाला छैनौँ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौँ। च्वास चुस्स व्यङ्ग्य गर्छौँ, कुरा गर्छौँ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा। लौ हजुर रिसानीमा।
रिसानी माफ।
गोपीनाथ बाजे धेरै वर्षपछि गाउँमा आउनुभयो है, अब त बिहा त गर्ने होला नि।
हजुर, बिहा त गर्ने भने हो नि, खोइ यो बुढेसकालमा कुन चाहिँ केटीले पत्याउलान् र चन्दन घसेर।
यो गोपीनाथ बाजे पनि जे पाए त्यही भन्छ भने आएको, ठिटाठिटीहरूले लभ मात्रै गर्ने हो, बिहा गर्ने भनेकै बुढा मान्छेले त हो नि।
ल त्यसो लौ न हिराकाजी, मलाई एउटा बिबिसी खोजिदिनु पर्यो।
बिबिसी? पछि बिबिसी भने चाहिँ के नि?
बिबिसी भनेको बुढी बुढी च्वाक।
यो बाजे त यो गोपीनाथ बाजे पनि अब तपाईँलाई के बिबिसी नि, सिके नै खोजिदिउँला नि।
ल यो सिके भने चाहिँ के नि?
गोपीनाथ बाजे पनि चुवा केटी बनाएको नि। विश्वास नगरे संसार चल्दैन, विश्वास गरेर टाल मिलै मिल्दैन। ल गोपीनाथ बाजे अहिले म गएँ, म त्यस्तो चुवा केटी पाएँ भने तपाईँलाई खबर गर्छु।
ल है हिराकाजी, मैले भनेको त्यो काम चाहिँ चाँडो गर्नु नि।
ल ल।
अब हिराकाजी नै गएपछि म कोसित गफ गर्ने? लौ म पनि लाग्छु।
सुनको मूल्य 75,401 रुपियाँ 93 पैसा। ल हेर्नु भ्याएको घर गाडी जग्गा किन्ने बेलामा चाहिँ स्रोत खुलाउनु पर्ने, अझ यति महँगो सुन लाउने बेलामा चाहिँ केही खुलाउनु नपर्ने बनाएको। होसटी नि केटा हो यो,
अरे बाप रे बाप, देखे छैन फेवाताल हो फेवाताल। हाँ
फेबर टाल भन्छ बनाएको, यो के हुलिया बनाएर हिँडेको बनाएको।
अरे दाजु ना मालिक, परिवर्तन छ र परिवर्तन। हाँ
होसटी नि जे पाए त्यही भन्छ बनाएको, टी सर्ट र पाइन्ट लाउने बित्तिकै अनि त्यो डाम्लो बान्दा परिवर्तन हुन्छ। जाऊ आफ्नो ड्रेस लाऊ।
अरे बाप रे बाप, दाजु ना मालिक, तपाईँ कस्तो कुरा गर्नु भएछ रे? हामी तपाईँ जस्तो थोडी न हो सधैँ एउटै लुगा लगाएर हिँड्ने, हामी त पुराका पुरा फेरि फेरि लाएर हिँड्छु। हाँ मालिक, मालिक साँच्ची एउटा कुरा भनिदिनु न, हामीलाई यो ड्रेसमा कस्तो देखेछ रे?
पिपियु जस्तो देखिया छ।
पिपियु? अरे बाप रे बाप, के छ र यो पिपियु भनेको मालिक?
पिपियु भनेको पोल्टा पोल्टै उम्केको जस्तो बनाएको।
अरे बाप रे बाप, ओ दाजु न मालिक, तपाईँ आफ्नो मुख सम्हालिहाल्नु। हाँ यस्तो हिँड्ने बेलामा साइड बिगार्न न बात गर्नुहुन्छ।
कहाँ जाला भने फेरि?
अरे बाप रे, कहाँ जानु नि तपाईँ बुझ्नु न आफै। अब यस्तो हुलियामा छु, यसो गाउँठाउँमा देखाउनु परेन आफ्नो हुलिया, त्यही देखाउन हिँड्न लागेको म त।
असट्टी नि कमसेकम सिउँडोमा सिन्डुटो लगाएर जा।
अरे बाप रे बाप, हामी यति राम्रो सिउँदोमा सिन्दुर चाहिँ किन लाउनु रे?
थाहा हुनु परेन सबैजनालाई यो बिहा गरेको केटी मान्छे हो भनेर।
ओहो मालिक, कुरा यस्तो परेछ, हामी छोरी मान्छेले चाहिँ सिउँदोमा सिन्दुर लाउँदाखेरि सबलाई थाहा हुन्छ कि यसको बिहे भएछ भनेर। तपाईँ छोरा मान्छेले केमा के लाउँदा थाहा हुन्छ कि तपाईँ बिहे गरेको भनेर? हाँ बात गर्नुहुन्छ। तपाईँ छोरा मान्छे चाहिँ बिहे गरेर पनि बिहे नगरेको जस्तो गरेर हिँड्ने, अनि हामी छोरी मान्छेलाई सिउँदोमा पुराका पुरा सिन्दुर, गलामा पुराका पुरा पोते लगाएर बिहे गरेको भनेर चिन्दै हिँड्नु पर्ने। अब ओ जमाना ना। जय नेपाल।
अचम्म, आफ्नै स्वास्नीसम्म यो हिर्काजीलाई ढाल्यो बनाएको। पछि अब हिर्काजीको के होला? जे होला होला, जे विश्वास नगरे संसार चल्दैन, विश्वास गरे तालमेलै मिलेन भनेको यही हो।
ल होइन, हाम्रो गोपीनाथ बाजे जस्तै देखिने को रहेछ फेरि?
म गोपीनाथै हो, गोपीनाथको भाइ गोपीनाथ।
ल अनि दाजुभाइको नाम एउटै?
मेरो नाम नाथ, दाजुको नाम गोपी। हामी दुईजनाको अनुहार उस्तै उस्तै भएर सबैजनाले गोपीनाथ गोपीनाथ भनेर बोलाउँछन्।
ए, भनेपछि अब तपाईँलाई पनि हामीले गोपीनाथ बाजे भने भयो होइन?
कहाँ गोपीनाथ बाजे भन्ने, गोपी दाई भने भइहाल्छ नि।
अब यस्तो दारी जुङ्गा सेतै फुलेको मान्छेलाई बाजे नभनेर के को दाइ नि?
ए नानी, यो दारी फुलेर के भयो त? मेरो मन त फुल्या छैन नि बा। यो केटी त मलाई मन पर्यो, मानी भने त यहीसँग बिहा गर्नु पर्ला।
के सोच्नु भएको बाजे?
के सोचेको होइन नानी, नानीको बिहा भएको छ कि छैन भनेर सोचेको, अनि मेरो पनि बिहा भएको छैन।
ल अनि तपाईँले भन्न खोजेको चाहिँ के हो? मैले त कुरो बुझिनँ नि।
कुरा क्लियर छ नि, मलाई तिमी मन पर्यो।
के रे के रे के रे? यस्तो मर्ने बेलाको बुढोले म छोरी जस्तो मान्छेलाई यस्तो कुरा गर्न लाज लाग्दैन? अबदेखि आइन्दा मेरो अगाडि देख्यो भने यो अलिअलि बचेको तारुको कपाल छ नि, यो सब उखालेर फालिदिन्छु नि फेरि म।
राम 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 राम, कस्तो सन्का केटी रहेछ, कसैलाई मन पराउनु पाप हो र भने चन्दन घसेर। होइन, को केटी हो यो? यसैलाई टराई मारौँ जस्तो छ। अहिको केटी जस्तै सन्का रहेछ भने त बर्बाद हुन्छ।
हो दाजु, एकछिन पर्खिहाल्नु त। अरे बाप रे बाप, हो दाजु तपाईँलाई त हामी यो गाउँमा बहुत नयाँ देखेछु त रे। को छ रे तपाईँ?
म गोपीनाथ पण्डित, अनि तपाईँ नि?
अरे बा, हामी त चम्पाकली यादव छु। दाजु, हो दाजु यता हेर्नु न, हामीलाई कस्तो देखिएछ रे।
योसँग चाहिँ अब केही होला जस्तो छ।
हो दाजु, के भएछ रे? भनिदिनु न दाजु, हामीलाई कस्तो देखिएछ?
बवाल देखिया छ, क्याट्रिना क्यापे करिश्मा कपुर भन्दा पनि राम्री। तपाईँ जस्तै राम्री आजसम्म मैले देखिया पनि छैन, देख्नु पनि नपरोस् म भन्दिनँ। बवाल देखिया छ, चन्दन घसेर दामी देखिया छ।
अरे बाप रे बाप, thank you दाजु।
आमामामामामा, ज्यानै सिरिङ्ग भयो गाँठे। जिन्दगीमा पहिलो पटक मारेको अँगालो हो यो। अब त केही होला जस्तो छ, डाइरेक्ट पर्पोज गरौँ जस्तो छ गाँठे।
अरे बाप दाजु, हामी जान्छ, बाई बाई दाजु।
ए नानी, एकछिन पख्नु नि, एउटा कुरो छ। के हो हिरेकाजी तपाईँको पारा? बल्ल बल्ल सेटिङ मिलाउन लाथी आएर डिस्टर्ब गर्नुपर्छ।
चुप राख्नुहोस् तपाईँ, त्यो मेरो श्रीमती हो।
तपाईँको श्रीमती?
हो त नि, अर्काको बुढीलाई अँगालो बारेर बस्न लाज लाग्दैन तिमीलाई?
अब तपाईँको श्रीमती भनेर यहाँ निधारमा लेखेका थिएन त क्यारे, चन्दन घसेर मलाई के थाहा?
कपडा थाहा भयो होला नि। सिया विश्वास नगरे संसार चल्दैन, विश्वास गरेर तालमेल मिलेन भनेको यही हो।
आफूले यति चुवा केटी बिहा गरेर रहेछन् र पो त मलाई पनि चुवा केटी मिलाइदिन्छु भन्दा रहेछन् यो हिराकाजी चन्दन घसेर।
यस्ता पनि काका हुन्छन्। काकाको नाममा कलङ्क। यत्रो वर्ष विदेश बसेर आएका गाँठे भतिजाहरूलाई एउटा चक्लेटको सुतरी समेत ल्याएको छैन। यस्ता मान्छेलाई घरमा राख्छन्? यस्ता मान्छेलाई घरमा घरबाट गोला त्यार निकालिदिने हो।
भने यस्तो सजिलो छ नि गलत तयार निकाल्नलाई। यो सारा सम्पत्तिमा तेरो र मेरो भन्दा ऊ काकाको बढी अधिकार लाग्छ। हामीले चाहिँ काकालाई होइन, काकाले चाहिँ हामीलाई गलत तयार निकाल्ने जस्तो छ। त्यसैले पासा बल होइन, दिमाग लगा, दिमाग।
ल्याइस दिमाग। अब दिमागमा गिरी भए पो दिमाग लाउँछ। अब भएको यो दिमागमा गोबर भने त केही फुर्दैन।
अब सबैको दिमाग कहाँ मेरो जस्तो हुन्छ त फ्याट्ट फुर्नलाई। अब यसो गरौँ सराप, तँ पनि 5 मिनट चुप्प लागेर मौन धारण गरेर बस, म पनि 5 मिनट चुप्प लागेर मौन धारण गरेर बस्छु, त्यसपछि त फ्याट्ट फुरिहाल्छ नि। यसै गरौँ ल।
हो र? ल ल ल ल बस्नु ल।
होइन, यी केटाहरूले के भएको छ? नुन खाएको कुरा त झोक्राएर बसेका छन् बा। कतै कोरोना भाइरस त सरेन? ए सरापे, होइन के हो यिनीहरूलाई, बोल्दैनन् त। होइन ए बौला हो, के भयो तिमीहरूलाई?
आफै पढाएको छैन हामीलाई बोलाउनु। यस्तालाई त काका भन्ने मन पनि छैन मलाई त। मिलेमै असै भनिदिन्छु म।
तँ बज्या सरापेले मलाई काका नभनेर के भएको छ त? मेरो प्यारो भतिजो तिखेले मलाई काका भनिहाल्छ होइन त बाबु?
इन्डिङ झुर नगर्नु है बुढा, उहाँ दाइले नै काका नभनेपछि मैले चाहिँ के खाने काका भन्नु?
होइन, यी केटाहरूलाई के भयो गाँठे? ए बल्ल थाहा भयो मलाई। कहाँ गयो यो? ल केटा हो यता। ए सरापे बच्चा, ल ल ल देखि हेर बाबु, अब मैले विदेशबाट आउँदा के पनि ल्याउन पाइनँ हेर हो है। यो पैसाले तिमीहरू चक्लेट खायो नि खाओ, लुगा फाटो किने नि किनाओ, अब गएर मस्ती गरे नि गराओ है। जा ल है त।
काका, हाम्रो काका, हाम्रो काका
जिन्दाबाद, जिन्दाबाद, हाम्रो काका जिन्दाबाद।
ए बाबु बिस्तारै, ए तुर्नु हो, मलाई राख न बा, पहिला राख तिमीहरूसित। आइ बिस्तारै, आइ मारे बाबा मार्यो। हेर केटा हो, तिमीहरूसित एउटा गम्भीर सल्लाह गर्नु छ क्या है।
कस्तो सल्लाह काका?
अब चाहिन्छ कुरो छ नि बाबु, एक्लै यसरी जिन्दगी काट्न त साह्रै गाह्रो पर्छ नि।
हो काका हो।
त्यसैले छ नि बाबु, एउटा श्रीमती नभित्रै भएको छैन।
ओ काकाले सही कुरा गर्नुभयो। लु त भित्राइदिइहाल्नु काका, एकदम रहर लागेको छ क्या मलाई।
नकानी गर्नु, तँभन्दा जेठो बाटो म होइन, म गर्ने पहिला कि
जेठो बाठो भयो भन्ने बित्तिकै तेरै बिहा अगाडि हुनुपर्छ, कान्छोको चाहिँ बिहा हुन सक्दैन काका। मेरो बिहा
त्यो होइन काका, मैले त बरु केटी पनि खोजिसकेको छु। ए सुकुमारी तपाईँलाई थाहा छ नि।
मैले नखोजे पनि पाइन्छ नि त काका। त्यो काका मेरो बिहा।
ए तेरी तुर्लुङ हो, ए भगवान, मैले तिमीहरूको लागि कहाँ श्रीमती भित्राउने भने हो र?
अनि कसको लागि त?
अनि कसको त?
मेरो लागि बाबु, मेरो लागि
आपुई यी बुढालाई मर्ने बेला हरियो काँक्रो। यहाँ छोराहरू आफै बिहा गर्न नपाएर डुङ डुङ गनाइसके, यिनलाई आफ्नो बिहा गर्न हतार छ। मर्न सकेका पातकी बुढा।
अब काकाको विरोध गरौँ भनेदेखि यही पैसा पनि खोसिहाल्छन्। इन्डिङ झुर गर्ने भयो बुढाले।
होइन है केटा हो। अब भनेपछि तिमीहरू त काकालाई कति खालको केटी खोज्ने भनेर सोच्न थाल्यो हो कि क्या हो? हेर केटा हो, तिमीहरूले मेरो लागि राम्री श्रीमती खोजिदियौ भने म मेरो काम भएपछि तिमीहरूलाई 50,000 बक्सिस दिन्छु। कुरो बुझ्यौ? ल काम गर्न सुरु गर है।
आपुई 50,000 पो।
ओ 50,000 दिन्छु म। कुरो बुझ्यौ?
अब काकालाई कस्ती केटी खोज्ने होला त?
अनि तिम्रा बुढा आएका होइनन् भने? आएको केही दिन पनि नराखी लखेटी छौ त, कहाँ पठायो बुढालाई?
ससुराली गएका छन्।
ल अनि एक्लै पठाएको ससुराली, आफू चाहिँ नगएमा त?
खै उजेली कुरै मिल्दैनन् तिनी बड्डासित मेरा। अनि आफू चाहिँ बिहे कहिले गर्ने नि?
कहिले कहिले भने जस्तो केटा पाउनु पर्यो नि बिहे गर्नलाई त, केटै पाइँदैन।
छन् त गाउँमा त्यत्र बोकाहरू।
ल अनि कसैले बोकासँग नि बिहे गर्छ त? अचम्म।
लौछरासित छन् क्या, लौछरासित।
फेरि यो लौसरा भने चाहिँ के हो?
केटा केटा क्या केटा।
अनि त्यसो भन्नु नि त। अनि फेरि केटा मात्र भएर हुन्छ र भने? अहिलेको यो अल्लरे केटाहरूले पाल्दा पनि पाल्दैनन्। म त बरु यसो उमेर ढल्केको अलिक टन्न धन सम्पत्ति भएको केटा भएदेखि त्योसँग चाहिँ बिहे गर्थेँ, त्यस्ताले चाहिँ पाल्छन् क्या बरु।
ल काका, केटी चाहिँ राम्री फेला पर है, तर एउटा कुरो, केटी चाहिँ आजै अहिले इसी वक्त गइहाल्नु पर्यो।
ल जाऊ न त बाबु।
कहाँ जाउँ, कहाँ कहाँ जाउँ भने? ए तैँले चाहिँ के बोल्या? यस्तो सेतै फुल्या मान्छेलाई कसले छोडिदिन्छ? कहाँबाट कहाँ पाउँछ छोरी?
चुप लाग, तँलाई जाने भएर बोल्नुपर्छ, कति नै उसैको बिहा गर्ने जस्तो।
त्यही त बाबु सरापे, केटी चाहिँ साह्रै राम्री हुनुपर्छ नि।
हजुर काका, साह्रै राम्री रे, महाराम्री छ, महाराम्री केटी।
आखिर भतिज कसको हो?
गोपीनाथ काकाकै त हो नि।
अनि बाबु सरापे, अहिले मैले तँलाई कति पैसा दिएँ अरे?
हजुर, मलाई कति हुनु, त्यही 5,000 दिए त हो नि।
अँ त्यसो भए मेरो भतिजलाई म अर्को 5,000 बक्सिस दिन्छु। ल कता पऱ्यो? ल बाबु,
केटी हेर्ने कुरा गर्दा त यत्रो खर्च गर्छन् बुढाले, केटी देखेपछि र पाएपछि कति खर्च गर्छन् होला।
करोड खर्च गर्छु चन्दन घसेर।
ल हाम्रो काका त डेन्जर रहेछन्, उसको मनको कुरो नि भन्थ्यो।
एउटा कुरा थाहा छ खिन्ते काका, त्यो हाम्रो बिर्खेचार उजेलीको चाहिँ बा छ नि, ल उहाँलाई त बालुवाटार जग्गा प्रकरणमा अख्तियारले मुद्दा दायर गराएर भने
ए त्यसो भएर पो रिसानी माफ गाउँ छोडेर मेरी बासे गाउँको अर्जुन बुढा।
को कता गयो थाहा छैन। त्यो नरसिंह बाजेसँगै धेरै नेताहरू परेका छन्। अब त छ नि तलको विजय दाइ त परेका छन्।
फेरि को विजय दाई?
हाम्रो विजय गच्छेदार दाइ के
अनि विजय गच्छेदार तिम्रो दाई कहिलेदेखि भए?
हेटेरिका ओ माइला गड, दाइ नभए पनि सम्मान गरेर दाइ भन्ने नि। तपाईँलाई मैले खिन्टे काका भन्छ, त मेरो के बाको भाइ हो त काका भन्नुलाई? खिन्टे मात्र भन्दाखेरि कस्तो नसुहाउनु हुन्छ नि। त्यो त आफूभन्दा ठुलोलाई सम्मान गरेर माया गरेर दाइ भन्नुपर्छ क्या, बुझ्नुभयो?
बुझ्न त मैले कुरो बुझेँ फोकटलाल, एउटा कुरो नि फोकटलाल, यो भ्रष्टाचार गर्ने नेताहरूलाई अख्तियारमा लगेर सबै थुन्ने हो भने भ्रष्टाचार गर्ने मान्छे हुँदैन होला है।
अब अख्तियारमा नै नेताहरूको यार हुन्छन् भनेपछि किन हुन्न?
अनि यार भने चाहिँ के हो नि फेरि?
यार भनेको कस्तो, फर इक्जाम्पल उदाहरण होइन, जस्तो तपाईँ मेरो साथी अलिक खिन्टे काका होइन, जस्ट फर साथी फ्रेन्ड, ओ खिन्टे यार भने जस्तै पहिला चाहिँ अख्ती मात्र थियो होइन, अनि त्यसपछि चाहिँ नेताहरू यार भएर गएर त्यसपछि अख्तियार भनेको के। अब यो चाहिँ कारवाही भन्ने कुरा छ नि खिन्टे काका, यो त छ नि त्यो अक्षर मात्र हो क्या, उयो त्यो कारवाही चलेर बाई बाई गरे जस्तो।
अब यो भ्रष्टाचार के गरेर चाहिँ अन्त्य होला त फोकटलाल?
भ्रष्टाचार के गरेर अन्त हुन्छ भन्दाखेरि नि सर्वप्रथम यो चुनावको बेलामा यो सही नेता छान्नुपर्छ। त्यसको लागि चाहिँ नि जनताहरूले यो छोइला रक्सी यो मासु यिनीहरूमा चाहिँ नि नेताहरूले दिएको कुरामा चाहिँ बिक्नु भएन, यो सन्देश दिन चाहन्छु म।
अनि तिमी त हो नि रक्सी मासुमा बिक्ने त।
रक्सी मासु खाए पनि भोट त राम्रै मान्छेलाई दिएकै त हो, अब जितेन। अब खिन्टे काका हामीले भोट भनेको यस्तो मान्छेलाई दिनुपर्छ जसले जनता देशको लागि विचार गर्नुपर्ने होइन, जसले विकास गर्न सक्ने हो, त्यस्तो मान्छेलाई दिनुपर्छ। जस्तो हो फर इक्जाम्पल ढुर्मु सुन्तली, रवि लामिछाने, उहाँहरूलाई दिनुपर्छ।
अनि उनीहरूले पनि गरेन काम भने
अब भोटै दिन छोड्नुपर्छ त्यसपछि त।
तिमीले एउटा कुरा चाहिँ ठिक भन्यौ है फोकटलाल।
राजा मटीको माटी
अँ भान्जी, गीत गाउने कता हो तिमी?
पिराटी चन्द्रमातिर जान थालेको नि
ओ असटी नि जे पाए त्यही भन्छ भनेको चन्द्रमामा जाने जस्तै छ तिम्रो अनुहार पनि। सुन्न, माइजूले दिएको तिमीले कतै कहाँदेखि भन्नु भान्जी, कहाँदेखि?
देख्यौ, यहाँ देख्यो, ए
ए हेर्न त्यहाँ मामासँग पनि ठट्टा गर्छ भनेको, साँच्चै भन कहाँदेखि?
ओ त्यहाँ देख, ओ त्यहाँ त्यत्रो खुल्लेआम बसिरहेछ। अच्छा अब के रियाक्सन दिएर बसेको नि? हेर मामा, यो माइजूले त तिमीलाई यस्तै टालो पनि कुन्ने र चुर्लम्म डुबाइदिन्छ अनि ठिक्क पर्छ।
हाले बेटा,
अच्छा अब त्यो बिहे गर्ने बेलामा केटी राम्रोसँग नचिनिकन बिहे गर्यो भनेदेखि यस्तै टाल हुन्छ। अह
सरी सरी सरी, गल्ती भयो। यो असटी नै जहाँ पनि फसाउँछ भनेको, सरी है।
भागेर बचिस् नत्र तँलाई जान थिएँ पक।
ओ माइला गड, अनि यो सेन्चुरी त यतैतिर पो आउँदैछ त। ओहो, यसको बट्टाले देख्यो भने त बट्टै बट्टाले टौकै टोकमा मान्छ होला। म त किरामी भाग फुकटलाल भक भाग भाग भाग।
ल यो फोकटलाल त मलाई देख्ने बित्तिकै भाग्छ त, के भयो छ? ओइ फोकटलाल किन भागेको?
ओ यार सेन्चुरी मेरो पसिना आइछ, मेरो पसिना
पख न पख।
मेरो पसिना आइछ भनेको।
होइन फोकटलाल किन भाग्छौ कि डराइन मसँग तपाईँ?
तेरिका, try to understand me century भने टेरिका, म त्यस्तो राम्रो अनमोल केसी जस्तो पनि छैन भने मेरो पछि किन लागेको भने तेरो त्यो बट्टाले छ नि थाहा पाएर मेरो टाउकोमा खुवा खुवा हालेर बट्टै बट्टा जान्छ भने।
मार्दैन क्या मार्दैन, मेरो बड्डो ससुराली गए आउँछ।
हो माइला गड, बुढा ससुराली गएको भएर पो मौका छोपेर मेरो पछि लाग्छ।
कुरै नबुझिकन मान्छेलाई हिर्काछ, दुनियाँलाई नराम्रो बनाउँछ, तेरो पछाडि लागाउँछु म। तेरो तल नागरिक त धारामा खसाउँदो रहेछ, दिनामा त आयो म। ल
सरी सरी।
त्यत्तिकै भनेको छ जे पाए त्यही मान्छेलाई।
होइन है सराफी, तैँले यहाँ मलाई किन लिएर आयो? यो नरसिंह दाईको घर होइन भने?
तपाईँले चाहिँ किन बाटोबाट बोल्नु पर्छ, थपक्क लाएर बोल्नु। नरसिंह दाईको घर हो, त्यही नरसिंह दाईको छोरीसँग त तपाईँको बिहाको कुरा गरेको छु मैले। औ उजाली, ए उजाली, उजाली,
को हो?
राम राम राम।
काका काका
ओए के नाटक हो यो तिमीहरूको? किन ल्याएको यसलाई यहाँ?
अब काकाको बिहाको लागि तिमीलाई देखाउनु पर्यो भनेर लिएर आएको। अब काका त भाग्नु पो भयो त गाँसे। भनेपछि काकाले तिमीले मन पराउनु भएको जस्तो छैन।
अब काकाले मन नपराएर के भयो त सरापु? तिमी त मलाई मन पराउँछौ नि हैन? सरापु, तिमीले त्यो सुकुमायालाई छोड्न सक्छौ भने म तिमीसँग आजै बिहे गर्न तयार छु।
आजै? इसी वक्त?
यस।
आपुई, यो सुकेलाई त मैले अस्ति नै छोडिसकेको त, तिमीलाई थाहा छैन? यो सुकेको त म अनुहार नाक मुख केही पनि हेर्न चाहन्न।
देखि सुके, तेरो बोयफ्रेन्डको चर्ती कला। एउटी राम्री केटी देख्यो भनेदेखि तँलाई त यसले चटक्कै बिर्सिदिन्छ। होइन, कस्तो केटासँग लभ गरे कि के तैँले? बेलैमा विचार गरे सुके, बेलैमा विचार गर, नत्र फेरि कुकुरले दुःख नपाएको दुःख तैँले पाउलिस् नि।
अस्टी अच्छा यो उजलीले बेलैमा यो सुकुमायाको आँखा खोलिदियो। त जस्तो असटी त यो सुकुमायाले त हजारजना पाउँछ, हजारजना। ठुक्क असटी त्यसले त ठुक गरेर ठुक्छ।
मलाई शङ्का त लागेको थियो यो उजेलले मसँग नाटक गरे भन्ने कुरो। मसँग नाटक गर्ने त अलक्षिणाको एउटा बुढोसँग बिहे भएर त्यो बुढोले तल लगेर 7 महिना घरबाट आएर फेरि तँलाई छोडेर तेरो बिल्ली बाट भएर माइतमा आएर माइतको कमाइ हात
तैँले
मलाई अलिक कम रिस उठेर बाँची।
जा छिटो।
के
कस्ता कस्ता नमुना छन् भन्ने नि।
सरापे जस्तो बाटो त यो संसारमा को होला? अब 50,000को लोभले काकालाई केटी खोज्न गएको छ। जे होस् आफूले त 5,000 रुपियाँ पाइहाल्यो, गइन्छ डेटिङ। ल एक्कासी के हो काका, तपाईँहरूले खोजेको केटी पहिला हिँड्ने क्या हो? पुरै रिसमा।
ए काका, तपाईँ किन एक्कासी भयो मान्छेलाई अप्ठ्यारो पारेर?
किन भाग्यो किन भागेको? खोइ नि मेरो पैसा, पैसा लिन। झन् केटाले काम गर्लान् भने यत्रो पैसा दिएको, अब बिहा नै नगरिकन मरेला जस्तो भयो। आफ्नो लागि केटी आफै खोज्छु म तिमीहरूलाई।
यी बुढा फेरि कहाँ हिँड्ने हुन्? अब मरा जस्तै फस्ने भयो नि बुढा।
फस्ने बाल मतलब हामीलाई झन् यी बुढाले गर्दा उहाँ आफ्नो सुखमाया बिच्को कि बरु टोपी काने केही आइडिया छ भने निकाल्ने।
अब के आइडिया लाउनु त? यसो गरौँ सरापे, अब आँखा चिम्मा गरेर त पनि आधी घन्टा जति मौन धारण गर, म पनि आधी घन्टा जति मौन धारण गर्छु, भइहाल्छ।
गरिस आधी घन्टा मौन धारण जोमा कार्यक्रमै आधी घन्टाको हुन्छ, आधी घन्टासम्म मौन धारण गरेपछि दर्शकले के हेर्छन्? त्यहाँमाथि हो उहाँ क्रमशः आइसक्यो।
अनि क्रमशः आउने बित्तिकै कार्यक्रम सकिन्छ त।
तँ मेरो पछि किन लाग्यो भने तेरो त्यो बट्टा छ नि, बट्टाले थाहा पायो भने खुवाइ खुवाएर मलाई मार्छ। Try to understand me.
भाग। ओ त्यहाँ देख, ओ त्यहाँ त्यत्रो खुल्ले आम बसिरहेछ, कालो चस्मा लगाएर हिँड्छ अनि त्यहाँ हेर त्यहाँ।
एउटा बाँकी छ।
हेर्नु पर्यो नि त।
होइन ए बौला हो, के हो तिमीहरूलाई?
नगरौ तिमी यहाँ, तिमीले मलाई
के हो?
ओ खिन्टे यार भने जस्तै होइन। पहिला चाहिँ नेताहरूको चाहिँ अक्टीमा चाहिँ नि, पहिला चाहिँ अक्टी मात्र थियो।
एउटी राम्री केटी पायो भनेदेखि तँलाई त यसले चटक्कै बिर्सिदिन्छ। हेरौँ।
ठिटाठिटीहरूले त लभ मात्रै गर्ने हो, पछि बिहा त बुढाबुढीसँगै गर्ने हो।
लौ न
बुढी बुढी जोडी, बुढी जोडी।
कुरा गर्नुभएको छ रे। हामी तपाईँ जस्तो छु र एउटै लुगा लाएर हिँड्ने, हामी त पुरा पुरा।
रिसानी माफ।